संस्था नेपालले छात्रवृत्ति वितरण गर्ने कार्यक्रममा हामीले हिजो चितवनमा छात्रवृत्ति वितरण गऱ्यौँ र आज हामीले यो लमजुङमा गर्दैछौँ। अघि नै भोला सरले भनिहाल्नुभयो, हामीलाई जापानमा रहेका हाम्रा नेपाली भाइ बहिनीहरूले उहाँ आफ्नो तलबाट कटिएको सञ्चय कोषबाट यहाँ नेपालमा गरिब तथा जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई पनि पढाइमा केही सानो रकम भए पनि केही टेवा होस् भन्ने उद्देश्यले प्रति विद्यार्थी रु 10,000को दरले छात्रवृत्ति पठाउने गर्नुहुन्छ। त्यो उक्त 10,000 मध्ये चाहिँ हामीहरूले, तपाईँहरूले देखिहाल्नुभयो, अन्य जिन्सी सामग्री अन्तर्गत हामीले भाइ बहिनीहरूलाई चाहिने कपीहरू दिएका छौँ, pencil, colour, geometry box, calculator, अनि त्यसपछि झोला, अनि बच्चाहरूले लगाउने ड्रेस, जुत्ता, अनि सरसफाइका सामग्री अन्तर्गत अब तपाईँ साबुन, मन्जन, टुथपेस्ट सामग्रीहरू छ भने उक्त सामग्रीलाई रु 5,000 परेको छ भने बाँकी रहेको 5,000 हामीहरूले तपाईँहरूलाई नगद नै हस्तान्तरण गरेका छौँ। र अभिभावकज्यूहरू, तपाईँहरूले यो सानो रकम भए पनि यो पैसाको, यो सामग्रीको दुरुपयोग नगरिदिनु होला, किनभने आजका सानसाना बालबालिकाहरू भोलिका देशका कर्णधार हुन्। यो लमजुङमा यही विद्यालयमा पढ्नुभएका हाम्रा विद्यार्थी अहिले जापानमा हुनुभएको भएर तपाईँहरूले यो छात्रवृत्ति प्राप्त गर्नुभएको छ। तपाईँहरू पनि पढेर मेहनत गरेर पछि फेरि आफै जन्मेको ठाउँ आफ्नो स्कुललाई पनि सेवा गर्नुहुनेछ। राम्रोसँग पढ्नुहोला, मेहनत गरेर पढ्नुहोस्। अभिभावकज्यूहरूले पनि बच्चाहरूको हरेक आवश्यकताहरू पढ्ने वातावरण, घरमा पढ्ने वातावरण मिलाइदिनु होला। यति भन्दै म यो संस्थाको कोषाध्यक्ष बिना थापा मगर यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।